खाना खाँदै बाजे बोजूहरूको लागि 5000 झ्याम्मै। 14, 15।
हेलो।
ओ म्याडम र मेरो झ्याम्मै त सानो त परेन त हौ केटा हिउँ त। ल माया छ। हेलो एन्ड नमस्ते फ्याप्लु, टासी देले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है, खुसी नै हुनुहुन्छ होला नि हजुरहरू। केटा अलवेज खटाखटाक ह्याप्पी भनेर त हजुरलाई थाहा नै होला है, त्यस्तै हो कुराकानी। अनि आज चाहिँ म कहाँ जाँदैछु भने अस्ति हाम्रो पासाङ डोमा नानाले मलाई अस्ति 50,000 दिनुभएको थियो होइन। त्यो 50,000बाट मैले 20,000 मात्रै ह्यान्डओभर गरेँ है, तलनिर कहाँनिर घङटुलमा होइन। अनि अझै छ मेरोमा 30,000, त्यो चाहिँ आज म ठामठिम पारिहाल्ने। अस्ति त्यस्तै कामले अलिकति बिजी भइहालेँ केटा है, त्यस्तै हो कुराकानी। अनि निक्लेको म चाहिँ केटा चाहिँ आज अकेला जाने हो क्या, अकेला अकेला। अनि 85% भ्लग पनि अपलोड हुँदैछ। या यतिको होस् मेरो म्याक। ओके, पहिला काम गरिहालौँ न त है। Yeah, let's go. Okay then let's go to Bombo. अहिले चाहिँ केटा आइपुग्यो झ्याम्मै कतातिर हो मानेलाका है। यहाँ चाहिँ अब के केहरू हुन्छ, पार्टी, मरौ, बिहा सबै कुरो हुन्छ। अनि यहाँ चेपबाट छिरेर जानुपर्छ अरे ओल्ड एज होम चाहिँ। हेलो दी, नमस्ते, टासी देले। यहाँ तपाईँहरूलाई भेट्नु आएको थियो, कहाँबाट आउँछ भित्र? ए यहाँबाट, ए हुन्छ। केटा चाहिँ आइपुगिसकेको छ ओल्ड एज होम मानेलाकाको यतापट्टि है। अनि यस्तो रहेछ, मजाको जग्गामा रहेछ होइन। अब यहाँ दिदीहरू हुनुहुँदैछ, उहाँहरूसँग अलिकति कुराकानी गरौँ है पहिला। अफिस चाहिँ तल रहेछ होइन, अनि अफिस चाहिँ अहिले 2 बजीतिर खोल्छ अरे। अनि मैले वेट गर्दै गर्नु पऱ्यो, एकछिन वेट गर्छु, केही छैन है। 2 पनि त छ अझै, 1-1.5 घन्टा पर्खिँदा भयो नि त होइन। बरु म एक काम गर्छु, उताबाट गाडी लिएर यतानिर ल्याइराख्नु पऱ्यो है। सर चाहिँ हाम्रो युट्युब फ्यामिली पनि हुनुहुँदो रहेछ एकदमै। सरलाई thank you very much पहिला सर। तपाईँहरूको ओल्ड एज होमको नाम चाहिँ के हो सर?
हाम्रो यो टिबेटनको ओल्ड एज होमको नाम चाहिँ युलोके भन्छ, युलोके।
युलोकेक।
युलोके।
ओके।
हजुर।
अनि आज चाहिँ यहाँनिर तपाईँहरूको यो बाजे बोजूको लागि है, हाम्रो पासाङ डोमा नानाले, म्यामले, पासाङ डोमा म्यामले तपाईँहरूको लागि यहाँ 20,000 पठाइदिनु भएको छ। यो चाहिँ उहाँको प्यारो मम छिरिङ किपा हुनुहुन्छ, उहाँको आमाको नाम चाहिँ। अनि उहाँको आमाको आयु अझै लामो होस् भनेर चाहिँ पठाइदिनु भएको है। तपाईँहरूले प्रार्थनामा याद गरिदिनुहोस् होला। कति छ म काउन्ट गरेँ है त है। 1, 2, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20। यहाँ चाहिँ छ ज्याम्मै 20,000 सर, 20,000 रुपियाँ सर।
Thank you.
अनि के भनिदिनुहुन्छ सर?
हजुर, सब उहाँ जसले दिनुभएको छ उहाँलाई, पासाङ बहिनीलाई एकदम धन्यवाद भन्न चाहन्छु। र यो पैसा चाहिँ हाम्रो एकाउन्टमा त्यो इन्ट्री हुन्छ, तपाईँले रिसिप्ट पनि पाउनुहुन्छ। र तपाईँको त्यो पैसा चाहिँ राम्रो युजमा हामी ल्याउँछु।
हजुर, जस्तै यहाँ बाजे बोजूहरूलाई अब कतिवटा दबाई पानी भयो, कतिवटा अब उहाँहरूलाई भित्रबाट लगाउने लुगाहरू चाहिएको हुन्छ, त्यस्तोहरूमा काम लाग्छ होइन सर?
हजुर।
अनि रासिन पानीहरूमा पनि काम लाग्छ है। एकदम म्याम अनि म्यामको आमाले हेर्नुहुँदैछ नि, एकदम धन्यवाद। तपाईँहरूको ठुलो सोच विचार, तपाईँहरूको राम्रो सोच विचारले गर्दा आज यहाँ पैसा ल्याइदिएको छु है मैले। है?
Thank you. तपाईँले रिसिप्ट पनि पाउनुहुन्छ।
ए हुन्छ हुन्छ, यहाँ रिसिप्ट काट्नु हुँदो रहेछ सरले है। अनि यहाँ आउने बित्तिकै सरहरूले मलाई एकदमै दामी वेलकम गर्नुभयो। झ्याम्मै ग्रिन टी अरे, फेरि अलिकति हेल्थ बनाउनु पर्ने भनेर क्या। लिएँ है सर। हुन्छ सर। ग्रिन टी पनि डल्लै नै उडाएँ एकदम sir, thank you very much. अनि हाम्रो यहाँ सोनाम ग्याछो, हाम्रो प्यारो भाइ दामी छ हो, ऊ पनि भ्लग गर्छ तर अहिले, ए सरी, अर्को भएछ। ए ल हुन्छ ल, thank you, thank you. यहाँ 20,000को हजुरले हेर्न सक्नुहुन्छ है। जाउँ होइन सर माथि एकछिन, हाम्रो माथि आमा बाबाहरू कस्तो हुनुहुन्छ हजुरलाई देखाउँ है।
बसन्त सर, हाम्रो बहिनी, सेक्रेटरी म्याडम पनि फोटो।
यहाँ हाम्रो सेक्रेटरी म्याडम हुनुहुँदो रहेछ। हेलो म्याडम, नमस्ते।
हेलो।
ल म्याडम र मेरो झ्याम्मै। म्याडमले फेरि नेपाली त्यति बुझ्नु हुँदैन अरे फेरि हो।
आउँदैन।
आउँदैन। दामी। जाउँ है। Thank you madam. Hello madam, नमस्ते। जानु सर माथि? जाउँ सर।
हुन्छ, अलिक पछाडि आउँदैछु कि।
ए हुन्छ सर, हुन्छ, हवस्। एकछिन अब हाम्रो सोनाम सरसँग माथि जाउँ, बोजू बाजेहरूलाई पनि देखाउँ तपाईँहरूलाई है। तपाईँहरूलाई बोजू बाजे देखेर अझै केही पठाइदिनुहुन्छ कि भन्ने नि हाम्रो परिवारले है। अनि यहाँ चाहिँ के रहेछ भने फन्डा अलिकति टाइम लाग्यो मलाई, उहाँहरूको चाहिँ खालि अनलाइन मात्रै हुँदो रहेछ, कि जिपे कि डाइरेक्ट ब्याङ्कबाट ट्रान्सफर गर्नु पर्दो रहेछ है। अनि मैले चाहिँ हाम्रो सोनामलाई भनेर यहाँ पैसा मैले उहाँहरूलाई ह्यान्डओभर गरिदिइसकेको छु। अब उसले माथि गएर ब्याङ्कमा गएर पैसा हालेर उहाँहरूको डाइरेक्ट अकाउन्टमा हाल्ने रहेछ।
हजुर।
अहिले अलिकति केले गर्दा यो चाहिँ?
त्यो चाहिँ अब इन्कम ट्याक्सको टाइपकै हो त्यो, मतलब पुरा सोधी खोजी पुरा हुन्छ क्या।
ओके।
इन्क्वायरी टाइपको हो, त्यसले
कहाँबाट पैसा आयो, के आयो भन्ने टाइपको हुन्छ भनेर चाहिँ है, डाइरेक्ट यसरी लिक्विड मनी दिँदा चाहिँ अनि उहाँहरूले डाइरेक्ट ब्याङ्कबाट हाल्यो भने भइहाल्यो होइन।
हजुर।
त्यो चाहिँ अब सरको नामबाट जान्छ।
अब चाहिँ म गइकन मेरोमा हालेर चाहिँ टक्कै।
ल, thank you, thank you very much है। ल, त्यसको लागि चाहिँ यता यता।
यता आउनुहोस्।
ल ल, हेर्नुहोस् कति दामी रहेछ, हेर्नु त। वा, ए मजाको रहेछ नि त है, सफा है, क्लिन है।
एकदम। यो चाहिँ त्यो जुन चाहिँ बाजे बोजूहरूको लागि चाहिँ पर्फेक्ट प्लेस छ क्या।
पर्फेक्ट। ए राम्रो रहेछ नि, ए दामी रहेछ त हौ हल खाना खाने। ओहो, के दामी रहेछ हौ है, सफा राख्दो रहेछ नि त, गन्दा सन्दा भन्ने एउटा छैन रहेछ, एकदम निट एन्ड क्लिन।
हामी पनि खाना चाहिँ
ए खाना खाँदै बाजे बोजूहरूको लागि टिभी पनि हेर्नु सक्ने रहेछ है, एकदमै दामी। अनि फेरि बाजे बोजूहरूको लागि सिँढी छैन रहेछ नि त यहाँ।
हजुर, एकदम।
स्लोप रहेछ नि त।
कोही बेला कतिजनाको चाहिँ खुट्टाहरू एकदमै प्रब्लम छ कि, व्हिल चेयर चढाउनुपर्छ कि।
ओके।
त्यसले गर्दाखेरि चाहिँ।
के दामी हो है, कलर कम्बिनेसन पनि त दामी रहेछ। अहिले चाहिँ टोटल कतिजना हुनुहुन्छ यहाँ बाजे बोजूहरू?
अहिले चाहिँ फिलहाल 11 जना जस्तो।
खालि 11?
हजुर, निकै अस्तिको साल निकै बित्नुभयो है।
ए हजुर हजुर।
अन्त अब भोलि नभए पर्सि फेरि एकजना आउनुहुँदैछ।
ए ओके।
बाजे बोजूहरू सबै त रेस्ट पो गरिरहनु भएको छ।
ठिकै छ, ठिकै छ, ठिकै छ। ए रुमहरू यस्तो हुँदो रहेछ नि त है, रुमहरू पनि त अन्त सफा रहेछ नि त है।
हजुर।
ए हो रहेछ, दामी दामी।
सबै रेस्टमा रहेछ बाजे।
ठिकै छ, ठिकै छ, रेस्टमा छ भने। ऊ पर हुनुहुँदैछ एकजना।
उहाँ चाहिँ हाम्रो यहाँ ओल्ड एज होमको सबसे एक्टिभ बाजे।
ए अँ।
कहिले बस्नु हुँदैन ऊ, हेर्नुहोस् न, अहिले पनि बढालिरहेको।
कामहरू गरिरहनुहुन्छ।
उनी चाहिँ यहाँनिर दुईजना दिदीहरूले एकदमै सफा राखेको छ। र पनि उहाँले चाहिँ केही न केही गरिबस्छ। अब यो बढाल्दैछ, नभए अरू बेला एउटा लट्ठी लगेर उहाँतिर घाँसहरू काटिबस्छ तलतिर।
त्यस्तो त दामी नि त। टासी देलेक। टासी देलेक, आशीर्वाद दिनु। यता भनिदिनु सबैलाई, टासी देलेक।
टासी देलेक, ल, ल, सबैलाई टासी देलेक हो।
आज यहाँ तपाईँहरूको लागि हाम्रो यहाँ हेरिराख्नु भएको छ भिडियोमा, म्यामले 20,000 पठाइदिनु भएको छ ल, तपाईँहरूको लागि राम्रो होस् भनेर। ल।
ल त, ल त।
हुन्छ, बाई।
शुक्रिया, शुक्रिया।
हुन्छ। ए, यहाँ हुनुहुँदो रहेछ।
दुईजना बोजूहरू।
ए, बोजूहरू भेटौँ न है, भेट्नु पाएँ नि होइन?
उहाँले चाहिँ आँखा देख्नु हुँदैन।
कसले देख्नु हुँदैन?
यता माने जो गर्नुहुँदैछ नि।
ए हो। टासी देलेक, ल आशीर्वाद दिनु है। रेस्ट गरिरहनु भएको छ? राम्रै हुनुहुन्छ तपाईँ?
यता बोजू चाहिँ नेपाली पनि बोल्नुहुन्छ कि।
ए अँ।
अस्ति भर्खर लडेर खुट्टा फ्र्याक्चर भएको छ।
ए अच्छा अच्छा। डक्टर देखाउनु भयो? डक्टर देखाउनु भयो? दबाई खानु हुँदैछ? ठिक हुन्छ अब बिस्तारै ल। ठिक छ, ठिक छ। माने राम्रोसँगले गर्नु है ल। अनि हाम्रो लागि पनि सम्झिदिनु भगवान्लाई, राम्रो होस् भनेर सबैलाई ल। हुन्छ ल, आशीर्वाद दिनु। नि बोजू कति राम्रो है। यता चाहिँ आँखा देख्नु हुँदैन।
उहाँ चाहिँ हजुर, आँखा देख्नु हुँदैन कि।
आमा, आमा, टासी देलेक। यता आशीर्वाद दिनु, आशीर्वाद दिनु, यता आशीर्वाद दिनु।
दारी छापिदिनु।
के भन्नुहुँदैछ?
के हो भन्दैछ त्यो।
दारी जुङ्गा।
जुङ्गा।
कस्तो राम्रो होइन आमा? हुन्छ, बस्नु ल। बाई। ल, ल, बाई।
के हो
हुन्छ, हुन्छ। ल, बाई। हुन्छ, हुन्छ। हुन्छ है, बाई, हुन्छ। बाई। है, अब कतिजना बाजे बोजू चाहिँ रेस्टमा हुनुहुँदो रहेछ है। मैले तपाईँहरूलाई तिनजना चाहिँ देखाउनु पाएँ। अहिले एकदमै कम्ती रहेछ नि त यहाँनिर, खालि 11 जना हुनुहुँदो रहेछ। त्यही हो, अब ओल्ड एज होममा कोही बेला बढ्छ, कोही बेला घट्छ है। कतिजना अब बिमारी भएर यहाँ त यतैनिर बित्नुहुन्छ होइन, त्यस्तो हो नि त, तपाईँहरूलाई थाहा नै छ।
Thank you very much, एकदमै खुसी लाग्यो।
हुन्छ। हुन्छ, हजुर, एकदमै।
गर्दै गर, उसले नै यहाँनिर गर्दै रहेछ यसो बाजे बोजूलाई सेवाहरू, खुसी लाग्यो क्या। फेरि भेटौँला।
हजुर।
ल माया छ झ्याम्मै। ल भाइ। ल हाम्रो पासाङ डोमा नानाले हेर्नु हुँदैछ होला म्यामले है, तपाईँको ट्याक्कै 20,000 यहाँ ह्यान्डओभर गर्दैछु। अब मेरो हातमा रहेको छ 10,000, त्यो 10,000 पनि म कहाँ बुझाउनु पर्ने हो, के गर्नुपर्ने हो त्यो पनि हेर्दै गर्नु होला भ्लग है। यो चाहिँ हाम्रो गाडी हो क्या उयो होइन, यहाँ हाम्रो बबिदाको एन्ट्री।
नमस्ते and a big salute.
चिटिक्क बनाएछ त भन्दैछ गाडी।
दिले के गरेको?
त्यसै गरेँ गाडी फेरि पहिला त मान्ने लगाएको त्यहाँ लगेर राखेँ हो, त्यहाँबाट यसो तलबाट रोडै जाने छ भने भरे त्यहाँबाट चलाएर लिएर यहाँ ल्याएँ, यहाँबाट त रोडै छैन रहेछ, जिरो रहेछ यहाँ होइन। त्यहाँ फेरि यहाँबाट सर्टकट हिँडेर गएर आएँ क्या। लौ त अब घुमाइदिउँ त गाडी। अहिले चाहिँ हामी आइपुग्यो 11 माइल। 11 माइलमा आएर चाहिँ यहाँ चाहिँ खत्रै पाराले चाहिँ हुँदैछ हाम्रो मिनी फर्चु वास। हेरिहाल्नुहोस् भाइहरूले, आम्मा आम्मा डरलाग्दै पाराले त हिउँ त अन्त सानो त परेन त हौ केटा हिउँ त अन्त। हैट यस्तो गरममा यो खालको हिउँ निकाल्यो भने त अन्त बहिनीहरू त हुरुक्कै जान्छ है केटा हो कि जाँदैन? हँ? यस्तो गरममा यतिको हिउँ निकाल्यो भने बहिनीहरू हुरुक्कै जाँदैन? भन न, जान्छ कि जाँदैन? थाहा भएन। ओ, जान्छ कि जाँदैन भन त? जान्छ भन्दैछ त अन्त ऊ हो। जान्छ? ओ भाइ हेर न, यता हेर न, जान्छ कि जाँदैन? जान्छ अरे अन्त। ओ केटाहरू दामी धुइदिँदैछ भाइहरूले, दामी दामी नाइस। अब त झिलिली नै हुने भयो नि है बबिता? ल झिलिली नै हुन आँटेको छ है। अब गाडी टिलिक्कै पारेर चाहिँ हामी आइपुग्यौँ भरत दाकोतिर हो। अब यहाँ चाहिँ भरत दालाई फेरि यस्तो ज्याम्मै भरत दाको छ एउटा, एउटा आपाको छ, आपाको चाहिँ अर्कै फ्यामिलीले पठाउनु भएको है। पहिला ह्यान्डओभर गरिदिइहालौँ न त। ए आपा यहीँ हुनुहुँदो रहेछ। फ्याबोलो आपा।
फ्याबुलो, फ्याबुलो, एकदम।
ढोक ढोक आपा। कस्तो हुनुहुन्छ?
म अहिले ठिकै छु।
ठिकै हुनुहुन्छ?
एकदम। र
अन्त यो के बनाउनु भएको किमा?
यो किमा बाख्राको।
बाख्रालाई आज मोमो खिलाउने नै भयो?
हजुर।
पक्का?
एकदम।
ए बाख्राको लागि मजाले आपाले किमा गर्नुहुँदैछ। आज तपाईँको लागि एउटा गिफ्ट छ हो।
हजुर।
एकछिन बस्दै गर्नुहोस्, भरत दाको पहिला म क्लियर गरिहाल्छु, त्यसपछि तपाईँको आउँछ गिफ्ट।
हजुर। हुन्छ।
पक्का?
एकदम।
ल बस्दै गर्नु ल आपा। ल हुन्छ।
हुन्छ, म यहीँ हुन्छु।
हुन्छ आपा। नमस्ते मालिक।
नमस्कार।
के छ भरत दा?
नमस्कार सबै युट्युब परिवारलाई।
के छ?
एकदम ठिकठाकै।
खात्रा खुत्रुकै गइसक्यो त के ल्याउ?
अब के यस्तै छ जिन्दगी।
हो जिन्दगी त्यस्तो। यता अगाडि नै आउनु नि। नमस्ते आम्ला। ल स्याबास, यहाँ उज्यालोमै गर्नु पऱ्यो नि त फेरि हो। लु त बबिता झ्याम्मै यताबाट आएर चाहिँ पक्रिनु पऱ्यो। भिडियो चाहिँ क्र्याप्पै नकाट्नु है ल, औँलीहरू पनि ननिकाल्नु हो। रेडी? ल यहाँ आउनुहोस्, तपाईँको लागि फेरि अलिकति क्यास टु पठाइदिनु भएको छ हो। के गर्नु, दिनु कि नदिनु?
भन्नु दिनै होला।
हँ? भन्नु नि। अहिले तल 20,000 ह्यान्डओभर गरेँ, हजुरलाई थाहा होला। अस्ति तल कङटोलमा 20,000 40,000 भयो है। अनि यहाँ मेरो हातमा 10,000 छ है। यो 10,000बाट चाहिँ हाम्रो भरत दालाई 5,000 दिनु भन्नुभएको छ है। अनि यो चाहिँ किन तपाईँलाई 5,000 भन्दा चाहिँ हाम्रो कसले पठाउनु भएको भन्नुहोस् त यो नाना? कति रहेछ तपाईँ भ्लग त हेर्नु हुँदै थियो त अस्ति। कङटोलमा कसले पैसा पठाइदिनु भयो थाहा छैन?
यता नागाल्यान्डबाट।
नागाल्यान्डबाट। नाम चाहिँ अब भन्नु साह्रै पर्छ दालाई, किनकि बिर्सिन्छ नि त होइन। नाम?
नाम चाहिँ मलाई त्यति याद भएन।
पासाङ डोमा।
ए, पासाङ।
पासाङ डोमा नानाले पठाइदिनु भएको, धेरै धेरै धन्यवाद है। यो चाहिँ उहाँको आमाको आयु अझै बढाइदिनुहोस्, तपाईँहरूले प्रार्थनामा राखिदिनुहोस् भनेर छिरिङ केपा, उहाँको मम्मीको नाम है छिरिङ केपा। 1 2 3 4 5 पक्रिनुहोस्। 5,000 रुपियाँ झ्याम्मै तपाईँलाई हो। 1 2 3 4 5 यहाँ चाहिँ छ 5,000 रुपियाँ झ्याम्मै। यो चाहिँ कसलाई हो थाहा छ?
बसलाई।
को बस? मलाई पनि चाहियो नि त अन्त होइन, गाडी लिएर हिँड्नुपर्छ, तेल हाल्नुपर्छ। अहिले गाडी धोएर आएको 350को त हल्का हो, तेल हाल्नु पऱ्यो फेरि होइन। एकदमै नानाले हेर्नु हुँदैछ होला म्यामले, धेरै धेरै धन्यवाद तपाईँले सम्झेर पठाइदिनु भएकोमा। यो पैसाहरू पनि म जम्मा गर्दैछु, मेरो पनि एउटा सानो गाडी किनौँ भन्ने सपना छ। के गर्नु, अस्ति एउटा सपना पुरा हुन नै आँटेको, कसैले उडाएको छ त्यो सपना, केही छैन तर म हरेस खाएको छुइनँ, हिम्मत हारेको छुइनँ, के छ र जिन्दगीमा होइन त?
हो नि।
ल अब के भन्नु चाहनुहुन्छ तपाईँ?
एकदमै है धन्यवाद। सर्वप्रथम त हाम्रो म्यामलाई, पासाङ म्यामलाई, पासाङ डोमा म्यामलाई है।
डोमा।
र मलाई अति नै अहिले दुःख पनि परिरहेको थियो, त्यो सबै भिडियोहरू हेर्नुभयो होला तपाईँहरूले। र मलाई तपाईँको आमाको ह्याप्पी बर्थडे होइन, ह्याप्पी बर्थडेको बेलामा है यसरी मलाई 5000 रुपियाँ पठाइदिनु भएछ। तपाईँलाई मेरो मुटुबाट धेरै धेरै धन्यवाद। र आमाको आयु अझै लामो बढेर जाओस् है, दुःख कष्ट रोगले नभेटोस् भनी म भगवान्प्रति बिहान बेलुका प्रार्थना गर्दा है त्यो सम्झिदिन्छु आमालाई। र तपाईँलाई पनि कहिले पनि स्वास्थ्यमा दुःख कष्ट कहिले पनि नहोस्, जहिले पनि सुखी रहोस्, हाँसेर बस्नुहोस् भन्दै मेरो मुटुबाट यही छ म्यामलाई।
Thank you very much है। अनि अब हाम्रो हेर्नुहुँदैछ होला हाम्रो नानाले एकदम thank you very much तपाईँको है। तपाईँले 50,000 पठाउनु भएको आजसम्म डल्लै क्लियर गरिदिएको छु मैले। अब नयाँ फेरि हाम्रो कहाँबाट अरे इजरायलबाट पठाउनु भएको छ युट्युब फ्यामिली, उहाँको नाम चाहिँ नभन्नु भन्नुभएको छ, नाना हो, उहाँलाई चाहिँ हामी नाना भनेर चिन्छ, इजरायल फ्यामिली नाना है। नानाले 30,000 पठाउनु भएको छ। त्यो 30,000को चाहिँ अब भोलि पर्सि दिन त्यसरी हेर्दै जानु होला। अन्त 30,000बाट फर्स्ट चाहिँ यहाँ एक ठाउँ 5,000 दिनुपर्ने छ, त्यो चाहिँ हाम्रो आपालाई, म आपालाई ह्यान्डओभर गरिदिन्छु, आउनु बाबु है। अनि आपाले के भन्नुहुन्छ अब सुनौँ होइन। अनि त्यसपछि चाहिँ मेरोमा 25,000 क्यास बस्छ है हातमा, त्यसको हजुरहरूले सबै हिसाब हेर्दै गर्नु होला। आमामामा आपा, अब यो फेरि गिफ्ट छाप्ने बेलामा हात यस्तो मैला भयो भने त अन्त फेरि पठाउँदैन है मान्छेले गिफ्टहरू त। छिट्टै छिट्टै काँडै यस्तो धुनुपर्छ त, फेरि ढिलो भयो भने त फेरि पाउँदैन है, बुझ्नुभयो?
हजुर हजुर।
गिफ्ट चाहिँ के चाहिँ होला अब लु भन्नु नि त, के चाहिँ होला गिफ्ट?
अब त्यो चाहिँ मलाई थाहा छैन।
सानोबाट औँठी हौ, मनपर्छ कि पर्दैन?
मनपर्छ।
औँठी सुनको मनपर्छ कि चाँदीको?
हजुर। जेको छ मलाई चाहिँ मनपर्छ।
मनपर्छ जेको भए पनि। बबिता यता आउनु, यहाँ पक्रिदिनु ल, हो यहाँ बस्नुहोस् आपा।
मनपर्छ जेको भए पनि।
हो तपाईँको छोरीले इजरायलबाट, इजरायल भनेको अर्को देश थाहा होला नि, त्यहाँ गोली बारुद लडाइँहरू भइरहन्छ नि, त्यो जग्गाबाट पनि दुःख गरेर भरत दाजुको आपाको लागि, मेरो आफ्नै आपा सम्झिन्छु भनेर नानाले तपाईँको लागि पठाइदिनु भएको छ।
हजुर। एकदम। हजुर।
कति? ए, छ्याम्मै छ है, छ्याम्मै हो। पहिले पर्खिनुहोस्, पहिला गनौँ हो। यो चाहिँ इजरायल फ्यामिली नाना भनेर चिनिन्छ हामीले, तपाईँको छोरीले पठाइदिनु भएको हो।
हजुर। हजुर।
गनौँ
गर्नुहोस्।
पक्का?
पक्का।
1 2 3 4 5। यसमा छ झ्याम्मै 5000 रुपियाँ।
हजुर।
यो उता इजरायलबाट छोरीले पठाइदिनु भएको।
इजरायल, हजुर।
अब यसले के खानुहुन्छ तपाईँ? के खानुहुन्छ, के गर्नुहुन्छ लु भनिदिनुहोस् पऱ्यो।
यो त
यता हेर, यता हेरेर म।
अब यो दसैँ आयो नजिक, अब पैसा चाहिन्छ हो, म कमाउनु सक्दिनँ, बुढो भएँ हो। र यसरी अब नातिनी, मेरो त नातिनीले यसरी दुःख गरेर मलाई पठाइदिनु भयो, यसमा धन्यवाद। साथै मुरी मुरी मेरोबाट चाहिँ आशीर्वाद, एकदम आशीर्वाद छ। र अब म काम गर्नु सक्दिनँ, कतै केही भारी बोक्नु सक्दिनँ, र म यसरी नै अब कति दिन बाँच्नु छ र, यसरी नै अब बाँच्छु होला कति दिन यसो दुःख सुख गरेर है। र तपाईँहरूलाई एकदम धन्यवाद, एकदमै धन्यवाद छ। र मेरोबाट आशीर्वाद सबभन्दा ठुलो। म त बाजे, म चाहिँ बाजे भएँ है। र यस्तै छ, अब बुढो भएँ, केही गर्नु सक्दिनँ, काम गर्नु सक्दिनँ, भारी बोक्नु सक्दिनँ हो। अब मर्ने बेलामा यसो एक दुई दिन बाँचिन्छ होला भन्ने आशा लाग्छ।
बाँच्छ बाँच्छ, मर्ने बेलामा आशा, बाँच्ने आशा भनेपछि कति चाहिँ होला आशा आपाको? मर्ने बेलामा बाँच्ने आशा भनेपछि बोजू लडाउने नै भयो। लु 5000 झ्याम्मै एकदम मनभित्रबाट आशीर्वाद दिनु है आपा सबैलाई ल।
एकदम आशीर्वाद तपाईँहरूलाई सब एकदम मेरोबाट, र तपाईँहरूले दुःख गरिदिनु भयो।
हजुर।
बहुत बहुत धन्यवाद र आशीर्वाद।
हुन्छ।
साथै सधैँभरि यस्तै होस् भन्ने।
हुन्छ हुन्छ। सुन्नु नि, यो पैसाले चाहिँ अब के गर्नुहुन्छ तपाईँ, त्यो चाहिँ अलिकति भन्नु नि त।
यो म अब मेरो दसैँ आउँदैछ हो।
हजुर।
मेरोमा पैसा थिएन, अब कमाइ छैन मेरो, र आज यति नातिनीले पठाइदिनु भएछ र यसमा बहुत खुसी छु म। यसले म दसैँ चलाउँछु।
दसैँ खर्च।
दसैँ खर्च।
झ्याम्मै।
झ्याम्मै।
एकदम हाँसी हाँसी।
एकदम।
भित्र ढुकुचुकु ढुकुचुकु गर्नेबाट झ्याम्मै माया भन्नु त।
हजुर।
भन्नु त।
झ्याम्मै माया।
होइन, भित्र ढुकुचुकु ढुकुचुकुबाट झ्याम्मै माया भन्नु नि।
ढुकुसुकु ढुकुसुकु झ्याम्मै माया।
माया। हुन्छ ल आपा ल।
ल,
हवस्, राम्रो काम गर्नुहोस् है ल।
हुन्छ।
हुन्छ हुन्छ हुन्छ। मजाले आपाले यो बाख्राको लागि खानाहरू बनाइदिनु हुँदैछ। ल आपा, राम्रोसँगले पैसा राख्नु है, हराउला है ल।
हुन्छ।
हुन्छ।
बसौँ।
बस्छु आपा एकछिन। अब एकछिन आमालालाई पनि भेटौँ। अब आमालालाई त भेट्नै पऱ्यो फेरि हो, यहाँ घरको त डनै हो आमाला त। आमालालाई त फेरि चलाउनु हुँदैन त बेसी, रिस उठ्यो भने त फेरि आमाले त बम्फो खुकुरी चुप्पी निकालेपछि त मारि पो हाल्छ त।
नमस्कार युट्युब फ्यामिली सबैजनालाई।
अन्त आज 5 मात्रै पठाइदिएको छ कि दाजुको लागि, आपाको लागि 5। बेलुका बुढो निदाएपछि सिरानीबाट 5बाट निकाल्नु भएन फेरि 15 जस्तो। बुझ्यो? बुझ्यो बुझेन? के भयो रुनु बाटो तपाईँ त, के भयो?
हेलो, ग्यास गनाउँछ।
ग्यास गनाउँदैछ। ल भाउजू ठिक छ होइन, खुसी तपाईँ? के भन्छ, आपालाई 5 दाजुलाई 5 आयो।
खुसी नै छ उहाँलाई त।
के गर्नु है, दुःख त छँदैछ।
त्यस्तै दुःख त अब छँदैछ नि मनैमा, भन्नु त भएको छैन अब होइन, दुःख त अहिलेसम्म परिरहेको छ।
मनैमा छ। भनिदिनु नि त अन्त।
अन्त अब के गर्नु, दुःख त सबैसँगै छ भन्नु पर्यो। अब यो वर्ष त साह्रै पुरै दुःखको दुःखमा गयो, अब अर्को वर्षदेखि चाहिँ अलिक सुख हुन्छ कि भनेर त्यही सोचेको।
हुन्छ हुन्छ, राम्रो हुन्छ तपाईँहरूलाई सबैलाई राम्रै होस् होइन।
हजुर।
ल लु चिया हाम्रो लागि हो, लु खाइदिउँ त। भरत दाको आँखामा हेर्नुहोस् आँसु अहिले यहाँ पुसेको पुसेको छ हो। अब तपाईँहरूलाई के बताउनु, अब दुःख सुनाएर सकिँदैन है, त्यस्तै छ।
त्यस्तै
चिया खाँदै रुँदैछ अब हाम्रो।
मान्छेको लाइफै त्यस्तै रहेछ, के गर्नु मान्छे अब आफ्नो आफ्नो भगवान्ले नै अब यस्तो छुट्याइदिएको होला। र पनि अब म बसन्त भाइ, जोडी भाइसँग हिँडेर मैले धेरै राम्रो साथीभाइ, दाजुभाइ भन्यो मेरो तपाईँहरू नै हो, मेरो बहिनी दिदी, अरू कोही छैन भाइ।
युट्युब फ्यामिली नि त छ, यत्रो सपोर्ट गरिरहेको छ।
र सबै युट्युब फ्यामिली तपाईँहरूलाई भेटेर युट्युब फ्यामिली भेटेँ र युट्युब फ्यामिलीले मलाई यत्रो ठुलो गुण गर्नुभयो, यत्रो सपोर्ट दिनुहुँदैछ। उहाँहरूलाई त म अब तपाईँहरूसँग छुटेर पनि उहाँहरूलाई त बिर्सिनु सक्दिनँ।
नरुनु त भयो, नरुनु त, नरुनु भइहाल्छ, नरुनु। ल एकछिन राखेँ है त है, यो चिया पिउँदै अब के गर्नु, हामी यसरी क्यामेरा बन्द गरेर बसेपछि हुन्छ। खास कुराहरू चाहिँ के भयो, कसो भयो, कस्तो भयो होइन, धेरै छ भरत दाको पनि लाइफमा अब्सटिकलहरू होइन, त्योहरू पार गर्दै यता यता छल गर्दै उता उता छल्यो, उता कभर गर्यो, यताबाट उता कभर गर्यो, त्यो गर्दै बिस्तारै बिस्तारै आउँदैछ है। अब हामीले पनि गर्नु त खोज्छौँ तर सक्दैनौँ है, जति सक्छ आफूले त्यति त गर्छौँ। तर आज भोलि होइन तपाईँहरूले गरिदिइराख्नु भएको छ भरत दाको लागि है। भरत दाको पनि त नानी छ, स्कुल पढाउनुपर्छ होइन, घर चलाउनुपर्छ, बुढो आपा छ होइन, सबैजनाको आफ्नो आफ्नो इच्छा हुन्छ। बुढोले यताउति गरेर गाडी चलाएर हुन्छ कि बारीमा गरेर हुन्छ कि कसैको घरमा गएर अलिअलि फाँडफुँड गरेर हुन्छ कि त्यो गर्दैछ उसले, त्यो गरेर पनि गरिरहेको छ है। सबै त हजुरलाई भ्लगमा देखाएको छुइनँ है, तर पनि तपाईँहरूले यसरी सपोर्ट सहयोग पठाइदिनु हुँदैछ, एकदमै मुटुबाट नै धन्यवाद भन्नु चाहन्छु म है। ल एकछिन राखेँ त है, आज धेरै नै इमोसनल भइरहेको छ क्या भरत दा। मिठो चिया पनि खायो, बिस्किट पनि खायो, भरत दाको तकलिफ दुःख पनि सुन्यो। अब जहिले पनि सुनि नै रहन्छु म त होइन। मैले चाहिँ यहाँ के गर्नु आँटेको छु भने एउटा लोन चाहिँ तिर्नु पुगोस् भनेर चाहिँ अलिकति यहाँबाट चाहिँ म जुन चाहिँ नानाले मलाई दिनुभएको थियो है, 5000 राख तिमी भनेर। त त्यहाँबाट चाहिँ म आजै भरत दालाई 3000 रुपियाँ दिँदैछु, एउटा लोन भए पनि पुग्छ नि त होइन। अनि यो 5000 दिइहाल्थेँ म है, मैले अपमान पनि गर्नु भएन नि त, नानाले पनि मलाई होइन के गर भाइ तँ चला भनेर दिनुभएको हो नि त, माया गरेर है। अनि केही छैन, भरत दालाई आज मैले हेल्प गर्दैछु, भोलि फर्केर आइहाल्छ नि त, के कसो होइन।
एकदम
1000, 2, 3, ल त यहाँ 3000 रुपियाँ छ च्याक्कै बसन्त भाइकोबाट। अब केही गर्नु सक्दैन बसन्त भाइले अरू। लु पक्रेर तपाईँ दुइटा हातले दिनुहोस् त
thank you बस भाइ,
हो। अनि यो पैसा चाहिँ मैले जबरजस्ती थमाएको, कहाँ भाइ तपाईँकोमा आएको पैसा तपाईँले नै राख्नुहोस्, तपाईँ लानुहोस् भन्नुहुँदै थियो। अब के भन्नु, यहाँ अब मेरोमा पैसा भएको त यो 3000को बत्ती 3 लाख रुपियाँ झ्यामै हानिदिन्थेँ नि बुढोलाई।
एकदमै बस thank you है, अहिलेसम्म तपाईँले साथ दिइराख्नु भएको छ है।
मन छ धन छैन भने त्यही हो। ल त गयो भाइ, ल सिउ राम्रोसँगले बस्नु, टेन्सन नलिनु भइहाल्छ।
ओके ओके बस,
ल ल हजुर भाइ,
ओके बाई।
Bye bye.
फेरि भेटौँ ल। ल दुवामा याद राख्न। जो खोइ आपा, आपा लु हामी गयो ल।
जानुभएको?
ल निक्ले, ल फेरि आउँला।
ल ल
पैसा चाहिँ टक्कै दसैँ चलाउनु है ल, खर्च बुझ्नुभयो।
हुन्छ, हजुर,
फेरि यहाँ आउनु, त्यसको मात्रै 5 लिटर डेली हान्यो भने त जाला जिन्दगी फेरि है।
होइन नि,
हुन्छ आपा, ल बाई, जे गरे पनि गर्नु तपाईँ खुसी, ल खुसी हुन्छ भाउजू बाई।
ल ल, हुन्छ।
लु जाउँ भाउजू। ल अब हजुरलाई हामी झ्याम्मै घरतिर गएर भेट्ने है त है। झ्याम्मै आइपुग्यो है केटा घरतिर। लुगा सुकेछ मेरो, आमा हेर्नु कति कति लुगा छ।
अहिले धुम्म लागेर उठाइदिएको,
हेलो ढोलु,
भोलि फेरि सुकाउनुपर्छ। नमस्ते सबैजनालाई।
नुहाइधुवाइ गरेर बसेको। ओके केटा पनि आइपुग्यो घर है। अनि पासाङ डोमा नानालाई धेरै धेरै धन्यवाद है। आमाको आयु लामो भएर जाओस्, त्यही नै हो। नानाले यसरी नै पैसाहरू त अरू बेला पनि पठाइराख्नु भएको छ, हजुरलाई थाहा नै होला, त्यस्तै हो कुराकानी है। अब इजरायल फ्यामिली हाम्रो नानाको पनि सुरु भएको छ। अहिले 5000 ह्यान्डओभर गरिदिएको छु, अहिले 25,000 छ मेरोमा। हजुरहरूले भ्लग हेर्दै गर्नु पऱ्यो, त्यस्तै हो है। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है त, भनिदिनु पऱ्यो नि हो। Bye bye, thank you for watching this video.
Bye, good night.
Okay, bye bye and take care, love you YouTube.
Bye bye. चाहिँ बाई बाई भन्दा सुनि किन आएछ?